नमस्ते, शुभ प्रभात, टसिदिले जोजलपा। आज म तपाईहरूसँग यो बिहानको समयमा बाह्रबिसे हुँदै तपाईलाई म टाँडबिसौना कालापानी
के छ जग्गा दाइ? म उता जान, माथि जान, डाँडा चढ्न ओ हाय गोजाइमास
र यदि समय भएको खण्डमा म तपाईलाई पुरानागाँउ हुँदै ल्याउने कोसिस गर्नेछु। आशा छ तपाईहरूले विगतका समयमा झैँ
मर्निङ। जितेछ है, वा खुसी लाग्ने कुरो क्या।
अहिले पनि तपाईहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। आशा छ तपाईहरूले पक्कै पनि मेरो यो निबन्ध यात्रालाई मन पराउनु हुनेछ र यदि गल्ती कमी कमजोरीहरू भएको खण्डमा तपाईहरूले पक्कै पनि मलाई सल्लाह सुझाव दिन चुक्नुहुने छैन, किनकि मलाई थप हौसला चाहिन्छ र मेरो कार्यको लागि अझ
मर्निङ। म जङ्गलहरूको बिचमा छु र रमाइलो। यहाँबाट बाह्रबिसे बजार देखिए जस्तो, केही लुके जस्तो राम्रो छ। म जङ्गलको बिचोबिच छु। जङ्गल नै मेरो छानो भएको छ।
बढी हौसलाहरू चाहिन्छ र मलाई ऊर्जावान बनाइदिनुहुनेछ भन्ने पनि आशा राखेको छु। यी जङ्गलका बाटाहरू र ठाडा धेरै उकालोहरू छन् र तर सबै उसमा चाहिँ सिँढीहरू बनाएर राम्रो पनि बनाएको छ। यी वनस्पतिहरू हाम्रो लागि औषधि पनि हुन सक्छ र म उकालो चढिरहेको छु र चढिरहेको छु।
म तिमीहरूकै गाउँतिर जानला टाँडबिसम्म। के छ नि अनि?
पानी एकदमै मिठो थियो र खाएँ र माथि चढिरहेँ म। यी फुलहरू साह्रै नै राम्रा मनमोहक लागे मलाई, तर साना साना थिए। यी झारहरू, यी बुट्यानहरू पनि धेरै राम्रा थिए र हेरिरहँ र तपाईँहरूलाई देखाइरहँ लाग्यो। र यो चाहिँ रानी सिन्का भन्छन् यसलाई र यसको औषधीय गुण पनि छ भन्ने कुरा सुनेको छु। र यो चाहिँ हाम्रो हातहरूमा चाहिँ छाप लाउन काम गर्थ्यौँ हामी चाहिँ। र यी रुखका भर्खर भर्खर उम्रिएका बुट्यानहरू, बिरुवाहरू, यो चाहिँ बनभाडा साह्रै राम्रो लाग्छ, औषधीय गुण हुन्छ यसमा। यो पानी अमला, यसको पनि आफ्नै विशेषता छ र यो चाहिँ आजकल बुक उसको लागि प्रयोग गरिन्छ। यो चाहिँ तुनिको सानो बोट हो। यो चाहिँ हाम्रो तिजमा चाहिँ महिलाहरूले विशेष उसको लागि चलाउने रहेछ। यो चाहिँ एउटा उसको रहेछ। जङ्गल आफैमा राम्रो छ, सुन्दर छ। यी बाटाहरू अहिले चाहिँ मान्छेहरू कम हिँडेर होला उस भएकाले टोटका परिरहेका यी रुखहरू सबैको आफ्नो आफ्नै दुःख पीडा हुँदो रहेछ। यो एउटा घाउ जत्तिकै हो वृक्षहरूको लागि। यो चराहरूले ठुङ्गेर चाहिँ सायद हुने होला र यसमा पछि सुक्दै जाने रहेछ। र तपाईँहरूलाई मैले आफ्नो यात्रामा पनि तपाईँहरूलाई मैले देखेका, मैले जानेका कुराहरू चाहिँ तपाईँहरूलाई पनि सँग पनि मैले राख्न चाहेँ। यी पहाडहरू एक बाटपछि अर्का पहाडहरू थपिँदै माथि पुग्ने र तिनैबाट सगरमाथा बन्दो रहेछ। पहाड अझै चढ्नु छ। यहाँ पनि सङ्ख्य किराहरू चाहिँ थुप्रै निस्किसकेको रहेछ। यसले चाहिँ पक्कै पनि बोट बिरुवालाई चाहिँ असर गर्छ जस्तो लाग्यो।
मैले पुरानो गाउँभन्दा माथि उभिएको छु। यो पुरानो गाउँ जाने बाटो हो भनेदेखि
यहाँबाट चाहिँ पुरानो गाउँ जान गइन्छ भनेदेखि यो तल्लो बाटो चाहिँ बाह्रबिसे जाने हो भनेदेखि माथि चाहिँ घुँडे, सुल्ठी, त्यस्तै गरेर ठोटनेरी, राम्चे, टाटमाटाहरू जाने बाटो हो।
यो बाह्रबिसे र यो ठोटनेरी कालापानी त्यस्तै गरेर
यहाँबाट चाहिँ हामीले प्रस्तसँग बाह्रबिसे विद्युत प्राधिकरणको स्टेसन देखिन्छ भने यो थल डाँडा हो।
सबै सन्चै छ नि, आरामै छ नि? आजकल के गर्नुहुन्छ नि? अनि फर्निचर? ए ल ल
र म चाहिँ अहिले टाँडबिसौना आइपुगिसकेको छु र तपाईँलाई म एकछिनमा यहाँका श्लोक गायक श्री देवनारायण तिमल सिन्हाज्यू पनि हुनुहुन्छ, उहाँको घरमा म जाने कोसिस गर्दैछु र तपाईँलाई म उहाँको श्लोक सुनाउने कोसिस गर्दैछु।
ल
यहाँ सबैजना चाहिँ सहयोगी भावका दाजुभाइहरू देखेँ मैले।
रमाइलो नै हो कस्तो भाउ
सबै प्रत्येक घरहरू जस्तोमा खसी बाख्राहरू पालेको र यसले चाहिँ स्वावलम्बी बनाउँछ भन्ने आश विश्वास लिएको छु।
अचारहरू निकालेर खाएँ। हुन्छ
आज नवीन साहु पनि आइपुग्नु भएको छ।
आइपुग्नु परेन र भने। ल भाउजू त गइसक्यो त।
हाम्रो घर यही हो ल।
यो तपाईँको उताको चाहिँ ऊ। अनि तपाईँ काठमाडौँ चाहिँ अहिले छोड्यो आएको यहाँ?
पद्मनाथ।
खोइ त बुवा चाहिँ? कि बुवा गाउँ तल गइसक्यो, बजार झरिसक्यो क्या हो?
निराहरण शान्तो जीवन पर।
नमस्ते बा, उहाँ त हाम्रो श्लोक पढ्दै हुनुहुँदो रहेछ।
ए म त गीता पो पढ्न लागेँ।
ल ठिक छ बा, आउनुहोस्। आज तपाईँसँगै यहाँ बसेर आज एउटा फेरि श्लोक भन्नु सुन्न मन लाग्यो। म तपाईँकै घर गाउँमा आएको।
ल ल ल ल भित्र बस्नु।
यहीँ बाहिरै बसौँ न बा।
अनि त्यो यो पढे नि सुन्ने।
हस् हस् बा, यहाँ बाहिर बस्नु न। टक्क एउटा केही कुर्सी
हरि ओम तत्सत् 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 हरि ओम।
ल भन्नुहोस्।
आदौ राम तपो वनादि गमन मृगा काञ्चन बन्दी विहरणम जटायु मरणम सुग्रीव संवाद सनम। आदौ देवकी देव गर्भ जननम गोपी गृहे वरदनम मायापूतना जीव तापहरणम गोवर्धन धारणम कंसछेदन कौरवादी हननम कुन्ती सुता पालनम। यद्यद् भागवत पुराण कथितम श्रीकृष्ण लीलामृतम। आदौ पाण्डव धृतराष्ट्र जननम गोपी गृहे वरदनम मायापूतना जीव तापहरणम गोवर्धनुर्धारणम कंसछेदन कौरवादी हननम कुन्ती सुता पालनम। यद्यद् भागवत पुराण कथितम श्रीकृष्ण लीलामृतम।
हजुर,
गङ्गा गणेश शिव कृष्ण सरस्वतीको इन्द्रादि देव यमुना यमराजजीको मेरो प्रणाम छ सधैँ सुखदेव आई दिनु पर्यो मदत कृष्ण चरित्रलाई। राजा परीक्षितजीकै सरी भक्ति होस् श्री व्यास पुत्र सुखका झैँ शक्ति होस्। यी देवताहरू पुर्याइदिउन आशा सृष्टि गरे बृहत कृष्ण चरित्र खास। गन्धर्वे चोर्नी पर नारी ताक्ने बोको दिउँला भनिदिए विभाग्ने। यस्ता यिनीहरूले पनि पाठ गर्दा तर्छन् पछि बुढो भएर मर्दा। नारायण।
यो गाईले चाहिँ हान्छ कि क्या हो?
उसको परिवार काठमाडौँमा छन्, छोरो विदेश, छोरी बिहान 13 पढ्न जाने, दिउँसो विदेशी भाषा पढाउन जान्छ नयाँ बानेश्वरतिर। बिहान।
पानी त्यही उम्रिन्छ, त्यहाँको पानी आउँछ।
तपाईँ 77? ए, म भन्नाले मेरो बुवा भन्दा तपाईँ 10 वर्षले कान्छो रहेछ।
यहाँ गफ गर्दैछ।
ल त हस् बा, लागेँ।
ल ल बा हो त साइलोको छोरो कान्छो बा।
हस् त, नमस्ते।
केराघरि किन फोटो खिचेर लाने?
ए मैले
बिहानको भगवानको श्लोकसँगै तपाईहरूलाई मैले यी बर्सातका हरियाली जङ्गलहरू र भिर पाखाहरू देखाउँदै म तपाईँलाई अहिले टाँडबिसौनाको उकालोबाट अब म तपाईँहरूलाई तल लैजान खोज्दैछु र म आशा छ म
ओह्राली जाँदैछु। यो बादलको बिचमा चाहिँ मान्दा
तपाईँहरूलाई चाहिँ केराबारी चाम्बोटेहरू चाहिँ लग्न सकिनँ, किनकि अहिले त्यहाँ चाहिँ भिरको बाटो थियो र त्यहाँ चाहिँ चिप्लो छ भन्ने कुरा भइसकेपछि म त्यहाँ जान सकिनँ।
यो श्याम साधु होला सायद।
र यहाँबाट यो चाहिँ कालिन्चोकको यो कुरी र माथि तलको चाहिँ कुरी हो र माथिकै कालिन्चोक पर्छ।
यो चाहिँ कुडी र माथिको कालिन्चोक।
र यहाँ चाहिँ बिहानको समयमा त्यहाँ केबल कार चलेको समयमा चाहिँ केबल कार देखिन्छ भनेर चाहिँ उहाँ स्थानीय दाईहरूले चाहिँ भन्नुभएको थियो।
हामी चाहिँ यसलाई कालिन्चोक भन्थ्यौँ, तर होइन रहेछ, कालिन्चोक अलि यता।
यो चाहिँ हामीले चाहिँ यसलाई कालिन्चोक भन्थ्यो माथिको जुन शिरलाई, अहिले चाहिँ होइन रहेछ।
यो नै कालिन्चोक हो
यो खाल्डो र खाल्डो पछिको माथिको उठेको भाग चाहिँ जुन चाहिँ छ त्यही नै कालिन्चोक रहेछ, कालिन्चोक भएकोटी।
र यो चाहिँ तलको चाहिँ कुडी बजार।
र यहाँबाट मैले पनि कालिन्चोक मातालाई दर्शन गरेँ र उहाँलाई कामना गरेँ।
मैले भनेको थिएँ
यो चाहिँ हाम्रो सुनकोशी नदी हो र यहाँ तल छ, तलसम्म हामीले यहाँबाट माङ्खा, टेकानपुर, त्यस्तै गरेर धुस्कुन, तौथलीहरू पनि देख्न सक्छौँ।
लटरम फलिरहेका छन् यी घरहरू।
तर अहिले यो चाहिँ धुस्कुन हो। गाउँहरू भरिएका छन् रहेछ घरहरूले, तर मान्छेहरू घटेको छ भन्ने कुरा मैले सुनेको छु। र चाहे धेरै ठाउँमा चाहिँ अहिले प्रायः घरहरूबाट चाहिँ एक दुई एक दुईजना चाहिँ सबैजना विदेशतिर गएको छ। एउटा दुःख लाग्दो कुरो। यो चाहिँ बाह्रबिसेको पहिरो हो र यहाँबाट माथिबाट तलसम्म देखिँदो रहेछ र मैले यसरी फोटो लिएँ। यो तल देखिएको चाहिँ सुनकोशी जाने बाटो हो, बाह्रबिसेबाट सुनकोशी जाने बाटो हो। यो चाहिँ देखिएको बाह्रबिसे हो, बजार पहिरोसँगैको एउटाको चाहिँ हो। यो चाहिँ बजार पनि हो, यहीँ छ। बोट बिरुवाहरू टन्नै छन्। यो असार यो वर्षामा भेट देखिन्छ नै। टुन्ड्रा टुन्ड्रा परेका बादलहरू आकाश पनि यो पहाडसँगै।
के छ, मोबाइल हेर्न पुग्यो? हँ बाबु चाहिँ पुरानो गाउँको छ।
दुःख लाग्छ। आजकल सबै बच्चाहरू आफ्नो पढाइलाई भन्दा पनि मोबाइल खेल्नमा व्यस्त भएको भएर समयलाई व्यथित गरिरहँदाखेरि म चाहिँ अब तपाईँको उसमा पुरानो गाउँको बाटो हुँदै अब पुरानो गाउँको बाटो लिइरहेको छु।
म
आशा छ तपाईँहरूले पनि मलाई मन पराउनु हुनेछ।
घाँस काट्दै हुनुहुन्छ। ओहो रामजी दाई, मैले त को होला भनेर मैले तपाईँको नि फोटो खिचेँ है।
गाउँमा हामी प्रायः गाउँघरमा हामीले वस्तुपालन गरेका हुन्छौँ र तिनीहरूलाई वस्तुभाउको लागि घाँस त काट्नै पर्यो, कुडोहरू दिनै पर्यो। यी फुलहरू कति राम्रा, सबैको कडेसाबारी चाहिँ अझ भए राम्रो हुन्थ्यो। त जस्तै यो इलामहरूमा चाहिँ हुन्छ, इलाम दार्जिलिङहरूमा यहाँ पनि अझ भएदेखि राम्रो हुन्थ्यो। तर यी फुलहरू आफैमा मनमोहक हुन्छ र म त्यो फोटो फुलहरूलाई
यो चाहिँ लजावटी रहेछ। मैले यही लजावटी झार खोजिरहेको थिएँ र छुने बित्तिकै तपाईँले देख्नुभयो, ए आफै झुक्छ। अघि एकदमै खिचेको लजावटी झार रहेछ, मलाई थाहा थिएन। तपाईँ हेर्न सक्नुहुन्छ। ए अब मैले यसलाई पुरा छोएँ, यो चाहिँ झुक्छ पनि। छोइमुरी र टच not me पनि भन्छ होला जस्तो लाग्छ मलाई।
गाउँघरमा हरेकको घरहरूमा चाहिँ केही किन केही वस्तुभाउ पालेको देखेँ र खुसी पनि लाग्यो, किनकि यो आत्मनिर्भरताको पनि हो। यहाँ चाहिँ खेतहरू धान खेतहरू रहेछ र एकदम राम्रो लाग्यो, किनकि यसले नै हाम्रो जीवन धान्ने हो। र हामी जति हाम्रो फल स्थानीय उत्पादन हुन्छ बढ्छ, हामीले आयात कम गर्नुपर्छ भन्ने सोच्छु।
खस्ने भिरहरू।
दसैँको यसलाई मलाई चाहिँ नाम चाहिँ थाहा भएन, इङ्ग्लिसमा चाहिँ ड्रागन फ्लाई भन्छ, यो हामी चाहिँ दसैँ किरा भन्थ्यौँ। गुलाफ कस्तो राम्रो। म चाहिँ अब चामभोटे आएर अब चामभोटेबाट ओख्रेपानी, सरी ओख्रेपानीबाट म तल ओर्लिँदैछु। यो चाहिँ आज मैले तपाईँ यहीँसम्म मात्र ल्याउने उ गरेको थिएँ।
मा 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 मा।
वस्तुभाउहरू सबै ठाउँ देखेँ, यसले मलाई गर्व पनि बनायो। यी ड्रागन फ्लाईहरू मेरै निमित्त एकछिनमा पनि बसिरहेको जस्तो अनुभव भयो मलाई चाहिँ। जति पनि देखेँ ती ड्रागन फ्लाईहरू फरक फरक कलरका देखेँ। च्याउ उम्रिरहेको थियो, तर यो च्याउ चाहिँ खान हुँदैन।
उहाँले चाहिँ मलाई यहाँ लजावटी झारको बिउ दिँदै हुनुहुन्छ, बिरुवा उखेलिदिनु भयो। यति भए पुग्छ लजावटी झारको बिरुवा चाहिँ।
यहाँ सबै सहयोगी मनहरूलाई धन्यवाद दिँदै म फुर्किरहेको छु।
ल भाउजू, तपाईँलाई धेरै धेरै धन्यवाद है। ल गएँ, हस् नमस्ते।
म चाहिँ अहिले पुरानो गाउँ आइपुगेँ र यी चाहिँ कफीका बोटहरू हुन्, राम्रो फलेको छ तर पाक्न बाँकी छ, किनकि रातो रातो हुनुपर्छ। यहाँ पनि शङ्खे किरा टन्न भनिहाल्ने पाक्दैछु।
ल के हो, लाउर परेर काठमाडौँ जानु लागि क्या हो? ए ल ल ल, त्यही त भनेको छ।
यहाँ चाहिँ यो चाहिँ भूपेन्द्रजीको घर हो।
ए सुस्मिता, यहाँ आऊ, यहाँ आऊ। तिम्रो नमस्ते, तिम्रो बाबाले के खान्छ? तिम्रो टाउको दुख्दैन भन्छै भन्दैन? र आज यहाँ भन्न लाउनु पऱ्यो क्या, यहाँ आज त्यहाँ भएर भन्न लाउनु पऱ्यो क्या।
भन्छ नि गाडी गर्छ।
अलिकति सँगै जाउ त।
किन जानु?
ल ल, यो उसमा यहाँ प्रण गर्नु परेको छ, यहाँ सबैले थाहा पाउनु पऱ्यो, भएन। अब चुरोट चाहिँ खाँदैन भनेर लडाउनु पऱ्यो भने क्या। दिनमा कतिवटा खान्छ आज भनिदेऊ त, तिमी आफै भन त छोरी, कतिवटा खान्छ?
खानुहुन्छ, एक बट्टा खानुहुन्छ।
ल एक बट्टा, एउटा चुरोटले कति आयु खर्च, तिमी आफै भनिदेऊ त नानी।
कम गर्नुहुन्छ होला अब।
हाम्रो लागि होइन, उहाँको लागि हो नि होइन। ल अब के गर्ने विचार छ?
छोरीको बुवाप्रतिको माया, सद्भाव र नम्रता देखेर मलाई खुसी पनि लाग्यो, गर्व लाग्यो।
चराको सुरमा कराइरहेको छ।
र म यो मैले चाहिँ राख्न अलिक नहुने थियो, किनकि मैले, तर मलाई आशा छ उहाँहरूले यो आफ्नो गलतलाई सुधार्नुहुनेछ।
के छ प्रकाश? खोइ त बुवा? ए म त बुवालाई भेट्न आएको छैन। ल गएँ ल त्यसो भए। सन्चै हुनुहुन्छ बा? मलाई चिन्नुभयो नि?
र हामीले हाम्रा नराम्रा व्यवहारहरू चाहिँ गर्दैनौँ भन्ने कन्सेप्ट गर्छौँ भन्ने आश गरेको छु। र तपाईँहरूसँग म अहिले अन्तिममा सबैसँग म बिदा हुन चाहन्छु। तर यो चाहिँ जनजागृति स्कुल हो र यो चाहिँ यहाँबाट स्थानान्तरण भएको छ विद्यार्थीको कमीले, र यहाँबाट यो चाहिँ अहिले खण्डहर बनेको छ। पीडा लाग्छ किनकि देशको सम्पत्ति त्यसै खेर गएको छ। देशको सम्पत्ति बर्बाद हुनु भनेको हामी आम नागरिकको सम्पत्ति बर्बाद हुनु पनि हो। र तपाईँहरूसँग अब मेरो समय पनि सकिन लागेको छ, खर्किन लागेको छ। थुप्रै कुराहरू थिए, तर तपाईँहरूसँग म अहिले आजको लागि तपाईँहरूसँग म बिदा माग्न चाहन्छु र तपाईँहरूलाई थोरै यो बाह्रबिसेको दृश्यहरू देखाउँदै म चाहिँ बिदा हुन चाहेँ र भन्न चाहन्छु, जय नेपाल, नेपालको भलो होस्। धन्यवाद।
ऊ एक्लै, उसको परिवार काठमाडौँमा छन्, छोरो विदेश, छोरी बिहान 13 पढ्न जाने, दिउँसो विदेशी भाषा पढाउन जान्छ नयाँ बानेश्वरतिर।